सम्पूर्ण नेपालीहरूलाई हार्दिक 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 स्वागत। यही वैशाख 19 गते गोर्खा दरबार जाउँ, जहाँबाट नेपालको एकीकरण सुरु भएको थियो।
हामी यो जगमान गुरुजीको अभियानमा उहाँले चाहिँ गोरखकाली, गोरखनाथ र वज्रभैरवको पूजा गरेर शक्ति आर्जन गर्नको निम्ति भनेर हामी चाहिँ आज 18 गतेको दिन हामी गोर्खातिर लागिरहेका छौँ, बाटोमा छौँ। र भोलि 19 गतेको दिन चाहिँ सम्पूर्ण गोर्खावासी र गोर्खाको वरिपरि बस्ने सबै जतिले पनि यो हेरिरहनु भएको छ, तपाईँहरूलाई चुले निम्तो छ र यो नेपाल जोगाउने अभियान हो। गोर्खालीले पहिलो पाइला चालेन भने अनि कसले बचाउँछ नेपाल? जसले नेपाल निर्माण गर्यो उसैको जिम्मेवारी हो। तपाईँ समस्त गोर्खावासीहरूलाई मेरो हार्दिक अनुरोध छ, त्यो तपाईँ भोलिको हाम्रो यो कार्यक्रममा बजारमा चाहिँ सबैजना सहभागी भइदिनु होला। नमस्ते।
गोर्खा जाउँ, गोरख र कालीलाई जगाउँ, नेपालीहरूको एकीकरण गरौँ। फुटटुट टुटफुट भएका नेपालीहरूलाई एकीकरण गर्न अहिले आवश्यकता छ भन्दै यहाँ हामीले सुनिरहेका छौँ। हाम्रा राष्ट्रिय एकदम व्यक्तित्व, हाम्रो मन र मुटुका धरोहर सन्तोष पन्तज्यूको बाणीहरू पनि हामीले सुनिसकेका छौँ। अब हामीले सम्पूर्ण देशवासी।